नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकारले सार्वजनिक यातायातको भाडा बढाएको छ। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै आज सरकारले सार्वजनिक यातायातको भाडा पनि बढाएको हो। जसअनुसार सार्वजनिक सवारीको भाडामा 16.71%, मालवाहक सवारी साधनको 21.68% पहाडी रुटमा र तराई रुटमा चल्ने मालवाहक सवारी साधनको भाडा 15.75%ले बढेको छ। जसअनुसार काठमाडौँ पोखराको नर्मल सवारी साधनको भाडा दर 761 पुगेको छ। यसअघि काठमाडौँ पोखरा 652 रहेको थियो। डिलक्स र सुपर डिलक्सको भाडा भने योभन्दा बढी रहेको छ। यस्तै काठमाडौँ नेपालगञ्जका लागि 1820, काठमाडौँ धनगढीका लागि 2347, काठमाडौँ तुलसीपुरका लागि 1502, काठमाडौँ विराटनगरका लागि 1852, काठमाडौँ भद्रपुरका लागि 2080 र काठमाडौँ महेन्द्रनगरका लागि 2066 पुगेको छ। भाडा दर सम्बन्धी थप जानकारी देशसञ्चार.com हेर्न सक्नुहुनेछ। प्रधानमन्त्री बालेन्द्र शाहले विदेशी राजदूतहरूसँग छलफल गरेका छन्। शाह नेतृत्वको सरकार गठन भएपछि विभिन्न देशका राजदूतहरूसँग सामूहिक रूपमा छलफल गरेका हुन्। मध्याह्न सिंहदरबारमा परराष्ट्र मन्त्री शिशिर खनालसहित राजदूतहरूसँग प्रधानमन्त्री शाहले छलफल गरेका थिए। देशको पछिल्लो राजनैतिक अवस्था र सरकारका प्राथमिकताबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने उद्देश्यले सामूहिक छलफल गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। छलफलमा सहभागी राजदूतहरूले नेपालको नयाँ सरकारको कार्यदिशा र प्राथमिकताका बारेमा चासो राखेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले आउने शुक्रबार संसदको दुवै सदनलाई संयुक्त रूपमा सम्बोधन गर्ने भएका छन्। राष्ट्रपति कार्यालयका सचिव महादेव पन्तका अनुसार शुक्रबार दिनको 3 बजे संयुक्त बैठकलाई सम्बोधन गर्न लागेका हुन्। पूर्व राष्ट्रपति शेरबहादुर देउवा पत्नीलाई पक्राउ पूर्जी जारी भएको छ। देउवा र पूर्व परराष्ट्र मन्त्री समेत रहेकी उनकी पत्नी आर्जु राणा देउवालाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँले हिजो अनुमति दिएको हो। उनीहरूमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिरहेको छ। हाल उनीहरू सिङ्गापुरमा रहेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गैरकानुनी रूपमा सङ्कलन गरिएको शुल्क विद्यार्थीलाई फिर्ता गर्न निर्देशन दिएको छ। मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै देशका केही संस्थागत विद्यालयले अझै पनि कानुन विपरीत शुल्क लिने कार्य निरन्तर गरिरहेको गुनासो आएको भन्दै गैरकानुनी रूपमा लिइएको शुल्क फिर्ता गर्न सम्बन्धित सबैलाई निर्देशन दिएको हो। मन्त्रालयले कुनै पनि विद्यालयले यो निर्देशनभन्दा अन्यथा गरेको पाइएमा सोही ऐनको प्रावधान तथा अन्य प्रचलित कानुन बमोजिम थप कारबाही प्रक्रिया अगाडि बढाउनु पर्ने अवस्थामा गृह मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन कार्यालय र स्थानीय तहबाट आवश्यक समन्वय गर्न अनुरोध पनि गरिएको छ। नेपाल बार एसोसिएसनले कानुन व्यवसायीहरूलाई सिंहदरबार परिसर प्रवेशमा अवरोध सिर्जना गरिएको भन्दै आपत्ति जनाएको छ। बारका महासचिव एवं वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालाले विज्ञप्ति जारी गर्दै कानुन व्यवसायीको परिचय पत्रको आधारमा सिंहदरबार प्रवेश दिइएको सुविधा कटौतीप्रति आपत्ति जनाइएको छ। कोइरालाले प्रधानमन्त्री बालेन्द्र शाहको ध्यानाकर्षण गराउँदै प्रवेशमा गरेको कडाई हटाउन माग गरेका छन्। प्रधान सेनापति अशोक राजा सिग्देलले राष्ट्रिय एकता कायम राख्न नेपाली सेना सधैँ अग्रसर रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित भूतपूर्व सैनिक सम्मेलनमा उनले नेपाली सेनाले देशको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको संरक्षणमा इतिहासदेखि नै अतुलनीय योगदान गर्दै आइरहेको बताएका थिए। कञ्चनपुरको महेन्द्रनगर स्थित जिल्ला कारागारमा आज झडप हुँदा 5 कैदीबन्दी घाइते भएका छन्। कारागारभित्र कैदीबन्दीहरूबीच एक आपसमा झडप हुँदा कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 7 का 23 वर्षीय ओम प्रकाश घरेडी, शुक्लाफाटा 11 का 19 वर्षीय भुवननाथ र सोही ठाउँका 26 वर्षीय भुवन इयर घाइते भएको प्रहरी निरीक्षक वीरेन्द्र सिंह थापाले जानकारी दिए। त्यसैगरी झडपमा परी भीमदत्त नगरपालिका 7 का 25 वर्षीय आयुष बमु र बेलौरी नगरपालिका 8 का 26 वर्षीय राजु दमाई समेत घाइते भएका छन्। नेपाल स्टक एक्सचेन्जले अब शुक्रबार पनि सेयर कारोबार गर्ने भएको छ। यसअघि आइतबारदेखि बिहिबारसम्म 5 दिन सेयर कारोबार गर्ने गरिए पनि सरकारले चैत्र 23 गतेदेखि सोमबारदेखि शुक्रबारसम्म कार्यालय सञ्चालन गर्ने निर्णय गरेपछि नेप्सेले सेयर कारोबार हुने दिन पनि परिवर्तन गरेको हो। र अन्तिममा एउटा विदेशको खबर। एक महिनाभन्दा बढी समयदेखि चलेको भीषण द्वन्द्वपछि अन्तिम घडीमा अमेरिका र इरान 2 हप्ताको अस्थायी युद्धविराममा मत भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई ध्वस्त पारिदिने तय गरेको 48 घण्टा समय सीमा सकिन 1 घण्टा बाँकी रहँदा सहमति जुटेको थियो। त्यसपछि दुवै देशले युद्धविरामलाई आफ्नो जितका रूपमा प्रस्तुत गरेका छन्। सहमतिपछि गोलाबारी रोकिए पनि दुवै पक्षले आफूलाई विजेता घोषणा गरेकाले तनावको मूल कारण अझै समाधानतर्फ पुगेको छैन। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।